सूर्य त प्रत्यक्ष देवता हुनुहुन्छ, भगवान होइन, सबैका देवता। सूर्यकै कारणले नै संसारलाई सबैले देख्न सक्दछन्, किनभने यो जगतको उत्पन्नकर्ता नै सूर्य हुनुहुन्छ। त्रुटि, काल, यति धेरै नक्षत्र, योग, करण, राशि, यी सबै सूर्यलाई परमात्मा र अन्तरात्मा भनिएको छ। साम्ब भगवान कृष्णले बडो सुन्दर भाषामा सम्झाउनु भयो। सूर्यका दुईटा नाम, एउटा सूर्य परमात्मा र सूर्य अर्को अन्तरात्मा। एउटा परमात्मा स्वरूप पनि हो, एउटा अन्तरात्मा भनेको हरेक जीवहरूको बीचमा रहेर सूर्यले नै जसलाई जीवन्त राख्नुहुन्छ, प्राण भरिदिनुहुन्छ। सूर्यलाई यी दुई शब्दहरूद्वारा प्रतिपादन गरिएको छ। सूर्यको महिमा त 100 वर्षमा पनि वर्णन गरेर सकिँदैन भन्नुभयो श्री कृष्णले। 100 वर्ष जीवनमा आओस्, तर सूर्यको महिमा गाएर, सूर्यको महिमा सुनेर, सूर्यको महिमा बुझेर सम्भवै हुँदैन, त्यो सम्भवै छैन। भगवान श्री कृष्ण साम्बालाई भन्नुहुन्छ सूर्य सबैका स्वामी हुनुहुन्छ। सूर्य सबैका स्वामी हुनुहुन्छ। स्वामी भनेको को हो? स्वामी भनेको जसले जसलाई बचाउँछ, जसले जसलाई जीवन दिन्छ। त्यसैले सूर्य स्वामी, सूर्य नारायण, सूर्य सबैका सबैका स्वामी भनेर यहाँ अर्थ गर्नुभएको छ। हामी कतिवटा सम्प्रदायमा आफ्ना श्रीमानलाई पनि स्वामी भन्छौँ, अनि यसो पहेँला लुगा लगाएकाहरूलाई पनि स्वामीजी भन्छ। अलि पहेँला लुगा लगाएकाहरूलाई स्वामीजी महाराज भन्छौँ हामी। त्यस्तै खालको हामी त्यो पनि वर्णन गर्छौँ। तर यथार्थमा स्वामी भनेको सूर्य हो, जसले सबैलाई सर्जक गराउनुहुन्छ। साँचो स्वामी त उहाँ हो, उहाँ परमात्मा हो, उहाँ अन्तरात्मा हो। 100 वर्ष मैले जीवनमा पाएर पनि सूर्यको महिमा वर्णन गर्न सक्दिनँ। हे साम्ब, संहारकर्ता हुनुहुन्छ, यो मण्डलको रचनाकर्ता हुनुहुन्छ। सायंकालमा, प्रातःकालमा जो पुरुषले सूर्यलाई प्रणाम गर्छ, उपस्थान गर्छ, उसले सिद्धि प्राप्त गर्छ। अर्घ्य देऊ भन्नु भएन, सानै केटाकेटी थिए नि त साम्ब। हामीले पनि छोराछोरीलाई, सानो व्यक्तिलाई पहिले लोटामा, कलशमा तामाको, सूर्यलाई कहिले पनि तामाको पात्र हो, सूर्यको धातु भनेको तामा हो। सूर्यलाई अर्घ दिँदा घरमा चाँदीकै भए पनि तामाको पात्रबाट दिनु, यो सबैभन्दा राम्रो। सूर्यको धातु नै तामा हो। त्यसैले चाँदीका पनि होलान्, दिन त चाँदीका आदि इत्यादि पनि होलान्, तर सूर्यको व्रत गरेर आराधना गर्दै हुनुहुन्छ भने चाहिँ तामाको लोटाबाट त्यहाँनिर जल राखेर सूर्यलाई अर्घ दिनुपर्दछ। पछि सूर्यको लागि साम्ब पनि सानै थिए, त्यसैले सूर्यको पूजनले, सूर्यको उपस्थान भनेको यसो गरेर हात जोड्नाले, सूर्य नमस्कार गर्नाले, झुल्किँदै गरेका, उदाउँदै गरेका सूर्यलाई प्रणाम गर्नाले सिद्धिहरू प्राप्त हुन्छ। संसारमा कुनै पनि चिजहरू त्यो व्यक्तिको लागि दुर्लभ हुँदैन। साँचो सूर्यको मन्त्र जपे, सूर्यको लागि हवन गरे, सूर्यको लागि पूजा गरे, सूर्यको अन्तमा सूर्यलोक हुँदै उसले भगवत धाम प्राप्त गर्दछ, भुक्ति मुक्ति प्राप्त गर्दछ। विधिपूर्वक सूर्यनारायणको आराधना गर्यो भने आध्यात्मिक, आदिदैविक र आदिभौतिक यी तीन प्रकारका तापहरू पनि सूर्यनारायणको कृपाले शमन भएर जान्छन् र ऊ अर्को सूर्य देखिन्छ। मैले भने नि अघि गोकर्ण पनि सूर्यका भक्त। गोकर्णी घर छोडेर हिँडे, किनभने धुन्धुकारी त्यो मदिरा पिउने, अनि ए जुवा तास यस्तै कहाँ सुरा सुन्दरी छन् त्यतै लाग्यो, बुवा आमाको पनि शरीर छुटे, अब म जान्छु भनेर तीर्थमा गएर तप गर्नुभयो। पढ्नु भएन त, तर कथावाचक बन्नुभयो। गोकर्णजीले कहाँ भागवत पढ्नुभयो, तर भागवत सुनाउनु भयो फेरि। यो हो, किनकि सूर्यको कृपाले। कतिले पढ्नेकै छैन, तर संसारलाई हाँकेका छन्। जसलाई सूर्यको अहेतुकी कृपा हुन्छ, जसले नपढिकन संसारमा विजय प्राप्त पनि गर्न सक्ने सम्भावना हुन्छ। त्यसैले छोराछोरीले पढे नपढे योसँग सम्बन्ध भएन, तर सूर्यको उपासना गर्नुपर्छ। यसो परिवार बसेर चिया पानी पिउनुपर्छ। आउँ है घाम लाग्यो एकैछिन बिहानको सुरु दिन मैले भने नि, त्यसैले आँखामा जतिखेर चस्मा लाउनेहरूले पनि बिहान एकछिन आँखा चस्मा खोल्नुहोस्, सूर्यलाई हेर्नुहोस्, 20 सेकेन्डदेखि 1 मिनट हेर्नुहोस्, 10 सेकेन्डदेखि बेलुका पनि हेर्नु, रोशनी प्राप्त हुन्छ, ज्योति प्राप्त हुन्छ। सूर्यको उपासना साँचो तरिकाले गरेको छ, उसलाई डर भन्ने चिज केहीको हुँदै हुँदैन। सूर्यको मन्त्रहरू जप्नेलाई, सूर्यका साधना गर्नेलाई डर छ त्यो हुन सक्दैन। त्यसैले सूर्य भगवान दिव्य ज्ञान मैले पनि प्राप्त गरेको छु। बहुत कालसम्म हे साम्ब मैले पनि सूर्यको आराधना गरेको छु। सूर्यभन्दा हितकार अरू कोही छैन। नित्य अर्चन सूर्यलाई गर्नुपर्दछ भनेर श्रीकृष्णले आफ्ना पुत्र साम्बालाई अब बताउनुभयो।
शिरसे स्वाहा, उल्काय स्वाहा, ख स्वाहा, हृदयाय नमः ख स्वाहा, शिखायै वषट् स्वाहा, कवचाय हुं स्वाहा, स्वाहा नेत्राय वषट् स्वाहा, ओम खकुल्काय स्वाहा। ल हेर्नु, यो सबै भगवान श्रीकृष्णले साम्बालाई यहाँ बताउँदै हुनुहुन्छ। सप्ताक्षर मन्त्र, यो मन्त्र भगवान श्रीकृष्णले आफ्ना पुत्र साम्बालाई बताउनु भयो। कुन? ओम खकुल्काय नमः। थोरै माथि गरौँ। लु हेर्नु स्क्रिनमा हजुरहरू सबैले सूर्यको, यसले भोग र मोक्ष दिने यो मन्त्र हो सूर्यको। भगवान श्रीकृष्णले साम्बालाई बताउनु भयो। भन्नु त सबैले आज आइतबार ओम खखुल्काय नमः राख्नु होला। आइतबारको दिन त अनिवार्य हो, भोग र मोक्षको लागि अनिवार्य हो। कुनै दिन रविवारको व्रत गऱ्यो भने यस्ता मन्त्रहरू राख्नुपर्छ मोबाइलमा। अरू दुनियाँदारी ह्याङ हुने चिजहरू होइन, भगवानका चिजहरू। ओम खखुल्काय नमः, यो मन्त्र सप्ताक्षर मन्त्र हो, कुनै अष्टाक्षर मन्त्र हुन्छ, किनकि सूर्य भनेका सातवटा घोडा छन्, सातचोटि सूर्यको परिक्रमा हुन्छ र सूर्यको सप्ताक्षर मन्त्रको पनि महिमा धेरै छ। सूर्यको उपासना गर्दा यो सप्ताक्षर मन्त्र भनेको मूल मन्त्र हो सूर्य। यसलाई हामीले सदैव याद गर्नुपर्दछ, स्मरण गर्नुपर्दछ। संसारभरि बिहान सूर्योदय सँगसँगै पौषको महिनामा भगवानका कथाहरू सुन्न पाएका छौँ। अब यहाँ यही बताउनुहुन्छ, त्यसैले सूर्यको उपासना स्वयं गर्नुपर्छ। सप्ताक्षर मन्त्रको त महिमा धेरै छ, प्रत्यक्ष देवता हो नि त सूर्य। हामी अरू गर्छौँ, एकादशी गर्छौँ, ठिक छ, गर्नुपर्छ, एकादशी त भगवान्मै समाहित भएको। तर हाम्रा सिद्धिहरू, हाम्रा कामनाहरू, हाम्रा चाँडो दुःख दूर होस्, चाँडो सिद्धि प्राप्त होस्, सबै कुराहरू परिपूर्ण हुन् भनेर यस्तै भगवानको सूर्यको शरणमा जानुपर्छ, बाँकी केही रहँदैन। र अब श्रीकृष्णले साम्बलाई भन्नुभयो, हे साम्ब, सूर्यनारायणको पूजा गर्दा बिहान पूर्व फर्किनुपर्छ। यो पनि जानिबक्सेला हजुरहरू। सूर्यनारायणको पूर्वाभिमुख भूत्वा सूर्यनारायणको पूजा गर्दा, कुनै पनि देवताको पूजा गर्दा पूर्व फर्किनु सबैभन्दा राम्रो हो। हामी पूर्व फर्क्यौँ, देवताहरूलाई पूर्वबाट पश्चिम फर्काउँ, यो सबैभन्दा राम्रो। पूर्वाभिमुखो भूत्वा उत्तराभिमुखो भूत्वा भन्छ, सबैभन्दा राम्रो। र पूर्वको समयमा सूर्यनारायणको आराधना गर्दा, व्रत गर्दा, प्रणाम गर्दा पूर्व फर्किनु। सायंकालमा पश्चिम फर्केर सूर्यको आराधना गर्नु। बिहान पूर्व उदय भए सूर्य जहाँबाट उदाउँछन् त्यही पूर्व हो। कुनै पनि देशमा हजुरहरूले पूर्व कता हो भनेर सोध्नै पर्दैन, जहाँबाट सूर्य टुप्लुक्क झुल्किनु भयो त्यही हो पूर्व। जहाँ अस्त हुनुहुन्छ पश्चिम त्यही हो, यही हो। यता पूर्व त पश्चिम नै जानिँदैन हो भनेर हामी भन्छौँ नि, त्यो के हो र? हामी जहाँ बसेका छौँ प्रकृतिको भूगोल बेग्ला बेग्लै छ। पहाडतिर जानुभयो भने बेग्लै देखिन्छ, विदेश जानुभयो भने बेग्लै देखिन्छ। तर जहाँ गए पनि सूर्य जहाँबाट झुल्किनुहुन्छ त्यो पूर्व हो, जहाँ अस्ताचलमा जानुहुन्छ त्यो पश्चिम हो। अनि सूर्यतिर आफू फर्किँदाखेरि दाहिने हाततिर जुन हुन्छ त्यो दक्षिण हुन्छ, देब्रे हाततिर उत्तर हुन्छ। यति हो पूर्व पश्चिम उत्तर दक्षिण। त्यसैले पूर्वको समयमा सूर्यको आराधना गर्दा अनि बिहानको समयमा सूर्यको आराधना गर्दा पूर्व फर्किने, सन्ध्यामा सूर्यको आराधना गर्दा पश्चिम मुख हुने, अनि राति पनि सूर्यको आराधना चल्नुपर्छ। यो होइन कि रात्रिकालीन समयमा सूर्यको आराधना गर्दा उत्तर मुख भएर पूजा गर्ने। सूर्यलाई अब उत्तरमा हुनुहुन्छ भनेर सूर्यको उपासना आराधना गर्नुपर्दछ। सूर्यको पूजा उपासना आराधना गर्दा अर्घ दिएर उपास्थानहरू गर्ने, सूर्यको दिनको समयमा मूर्तिमा पूजा गर्ने। बिहान सूर्यलाई मूर्ति चाहिँदैन, गुरु हाम्रा घरमा त मूर्ति छैन नि त, मूर्ति चाहिँदैन। प्रत्यक्ष देवता जो छन् उनलाई के मूर्ति चाहियो? त्यसै पनि सूर्यका प्रतिमाहरू कम पाइन्छन्, अहिले पो धेरै पाइन थाले, पूजा अहिले खोजी गर्न थाले भक्तहरूले। अनि मूर्तिहरू, पित्तलका मूर्तिहरू, तामाका मूर्तिहरू यसो घरमा झुन्ड्याउनेहरू पनि लिएर हिँड्छन्, खुइलिन्छन्, ती क्वालिटी हुँदैन, मान्छेले व्यापार चलाइदिए। यो अर्थ यो होइन कि घरमा मूर्ति राख्ने, तर सूर्यका आकारको प्रतिमाहरू पनि, मूर्तिहरू, पित्तलका मूर्तिहरू, तामाका मूर्तिहरू विशेष फलदायी रहन्छन् सूर्यका, जस्तो चाहिँ पाइन्छ वेटवाला सूर्यको आकार प्रकार भएका त्यस्ता मूर्तिहरूको पूजा भने दिनमा गर्नुपर्दछ। बिहान त सूर्यलाई अर्घ नै दिने हो, उपस्थान गर्ने हो, प्रणाम गर्ने हो। अनि दिउँसोको समयमा सूर्यको मूर्तिमा पूजा गर्ने, अनि राति चाहिँ सूर्यको पूजा अग्निमा गर्ने।
राति सूर्य अग्निमा गएर प्रवेश गर्नुहुन्छ। त्यसैले आजभन्दा 30, 35, 50 वर्ष अगाडि मान्छेहरूले राति विवाह गर्थे। राति विवाह गर्न हुँदैन, किनभने सूर्य त छैनन्, सूर्योदय नहुँदा कस्तो विवाह गर्ने, कसरी उहाँ सङ्कल्प गर्ने भन्ने लाग्छ। त्यतिखेर हाम्रा शास्त्रहरूले, हाम्रा ऋषिमुनिहरूले रिसर्च गर्नुभएको थियो, राति सूर्य हुन्छन्, अग्निमा हुन्छ। राति सूर्य अग्निमा निवास गर्नुहुन्छ। अग्नि प्रज्वलन गरेर, अग्निको आराधना गरेर, अग्निलाई प्रज्वलित गरेर सूर्यनारायणको पूजा गर्नु पर्दछ। यसो गर्नाले पनि त्यसैले हेर्नु, सूर्य त नभएको कुनै समयमा पनि छैन। हाम्रो देशमा पो बेलुका 6 बजे 5:30 बजे सूर्य अस्त हुन्छ नि त, तर सूर्य अस्त त साँच्चै हुँदैन। अब एक वर्ष पर्यन्त जसले सूर्यनारायणको आराधना गर्दछ, आइतबारको व्रत गर्दछ भने उसले भोग र मोक्ष पाउँछ। बहुत मन लगाएर गर्नु र श्रद्धा बढेर मात्रै गर्नु। जबसम्म श्रद्धा बढ्दैन तबसम्म व्रत आराधना गरिहाल्नु हुँदैन, मन लगाएर गर्नु। रोग छ भने रोगहरूबाट छुटकारा मिल्दछ, सामान्य रोगहरूबाट छुटकारा मिल्दछ। औषधिमा धेरै खर्च छ अहिले त सज्जनहरू, रोगबाट छुटकारा मिल्छ। धनहीनहरूलाई धन प्राप्त हुन्छ, पुत्रहीनहरूलाई पुत्र प्राप्त हुन्छ, सन्तानहीनहरूलाई सन्तान प्राप्त हुन्छ, राज्यहीन भइसकेको छ राज्य पाइन्छ, आयु बढ्छ, बुद्धि निर्मल हुन्छ, उत्तम कुलमा कुल उत्पन्न, सुन्दर कुल उत्पन्न भएर जान्छ, सुन्दर रूप बढेर जान्छ, अविवाहित कन्याहरूको विवाह हुन्छ, अविवाहितहरू पुरुषहरूको विवाह हुन्छ, कुरूपहरूलाई पनि रूप प्राप्त हुन्छ, सौभाग्य प्राप्त हुन्छ, विद्या चाहिएकाहरूलाई विद्या प्राप्त हुन्छ। सूर्यनारायणले आफ्नो समान तेजहरू प्रदान गरिदिनुहुन्छ। धन धान्य सन्तान पशु आदि चौपायाहरू सबैमा बढोत्तरी भएर जान्छ सूर्यनारायणको उपासना र सूर्यनारायणको आराधना गर्नाले। रविबार सूर्यको बार, सूर्यको बारलाई रविबार पनि भनिन्छ। रविको पर्यायवाचक नै शब्द हो आइतबार, सूर्यबार। भगवान यसका इष्टदेव भगवान सूर्य हुनुहुन्छ। 7 दिनमा एक दिन आइतबार पर्दछ र सूर्यलाई अर्घ्यदान प्रत्येक दिन दिनु पर्दैन, दिँदा त धेरै राम्रो। जसले प्रत्येक दिन सूर्यलाई अर्घ्य दिन्छ नि त्यो धेरै राम्रो। सूर्यलाई अर्घ्य दिँदा नाकसम्म हात पुर्याउनु पर्दछ, कतिलाई थाहै छैन। सूर्यलाई अर्घ्य दिएर यसो ए त्यो अर्थै हुँदैन। सूर्यलाई अर्घ्य दिँदा तामाको लोटामा जल भर्ने, अर्घ्यदान गर्नुहोस्। सबै दिन सम्भव नभए पनि आइतबारका दिन अब आजैदेखि हजुरहरूले सूर्यलाई अर्घ्य दिने अनिवार्य पर्छ। जसका कामहरू बनिएनन्, सबै कुराहरूको चिन्ता पीर छ, टाउको दुख्छ, याद इत्यादि हुन्छ, उहाँहरूले त अनिवार्य नै हो। त्यो सबै विधिहरू सुरु हुँदैछन्। व्रतको पनि विधि यही हो। आइतबार व्रत नगरे पनि सूर्यलाई अर्घ्य दिन सकिन्छ। प्रत्येक दिन सूर्य भगवानलाई अर्घ्य हामीले दिन सक्छौँ है सज्जनहरू, हैन? प्रत्येक दिन नै अर्घ्य दिनु त त्यो त धेरै राम्रो, किनभने सूर्यलाई पनि आक्रमण गर्छन् कैयौँ दैत्यहरूले। दैत्यहरू मन्देय नाम गरेका दैत्यहरू, के नाम गरेका? मन्देय। सूर्यलाई आक्रमण गर्ने बिहान, दिउँसो सूर्यलाई कसैले आक्रमण गर्दैन, तर बिहान चाहिँ सूर्य उदय हुन्छन् नि, मन्देय नाम गरेका दैत्यहरू जान्छन्, आक्रमण गर्छन् अरे। सूर्यलाई मार मार, सूर्यलाई पनि हेर्नु कष्ट छ। अनि हामीलाई कसैले केही भन्यो भने सूर्यलाई पनि मार मार, यिनलाई उदय हुन नदेऊ भनेर त्यतिखेर जब जान्छन् हो, अनि हामी बिहानै सूर्यलाई अर्घ्य दिन्छौँ। सूर्यलाई बिहान अर्घ्य दिँदा 3 अन्जुली त्यो लोटामा जल भरेर, पहिले त लोटाहरू थिएनन्, अन्जुलीले दिन्थ्यौँ, अहिले पात्रहरू छन्। त्यो अन्जुलीले जब जल दिन्छौँ, त्यो जलले चाहिँ ती मन्देय नाम गरेका दैत्यहरू मर्छन् अरे। ती मन्देय दैत्यहरूलाई भक्तजनहरूले दिएको, श्रद्धावान व्यक्तिले दिएको जल जो दिनुहुन्छ नि, तिनीहरू मर्छन्। तिनीहरू मरेपछि सूर्य खुसी हुनुहुन्छ अनि हाम्रा इच्छाहरू पुरा हुन्छन्, हामीमा प्रभाव बढेर जान्छ। कारण यो मन्देय नाम गरेका दैत्यहरू मर्छन्। अब हेर्नु, मलाई कोही मार्न, तपाईँलाई कोही मार्न आयो, तपाईँलाई मार्न आउनेलाई कसैले जानेर मारिदियो भने तपाईँले आशीर्वाद दिनुहुन्छ कि दिनुहुन्न? भन्नु न, टाउको हल्लाउनु न, तातो हुन्छ अलिअलि, होइन? अनि तपाईँले फलानु मार्नेलाई मारिदियो, आहा तपाईँले उसलाई गला लगाउनुहुन्छ, भाइ के चाहियो? एउटा मोबाइल, राम्रो मोबाइल हराएर भेटेर दिँदा त मान्छेले पुरस्कार पाउँछ, उपहार पाउँछ। सूर्यलाई मार्ने मन्देय नाम गरेका दैत्यहरूलाई जसले जल दिएर, हामीले जो जल दिन्छौँ तिनीहरू फ्याट्ट मर्छन्। सूर्य प्रसन्न भएर हामीलाई आशीर्वाद दिनुहुन्छ हाम्रा सन्ततिहरूमा। यस कारणले सूर्यलाई जल दिएको हो। त्यो परम्परा हो है, त्यो त हाम्रो ओज हो, हाम्रो प्रभाव हो, हाम्रो शक्ति हो। हामीले त वरदान पाएका छौँ। आइतबारका दिन त झन् विशेष भइगयो। त्यो यति छ त्यो जलको महिमा। त्यस भएर सूर्यले हामीलाई आशीर्वाद दिनुहुन्छ।
सूर्य हामीसँग खुसी हुनुहुन्छ, सूर्यले हामीलाई हाम्रा इच्छाहरू पुरा गरिदिनुहुन्छ। हामी पनि कसैले केही गर्यो भने हामी उसप्रति कृतज्ञता अर्पण गर्छौँ। मार्नेलाई नै झन् कसैले मारिदियो भने ऊप्रति मेरो जीवन दाता हो भनेर हामी भन्छौँ। फलानुले मलाई बचायो, नभए मलाई उसले मारेको थियो भन्छ। आइतबारका दिन सूर्यको व्रत हो। सूर्य उदय कति बजे हुन्छन् त्यसको 1.5 घन्टा 2 घन्टा अगाडि उठ्ने अनि सूर्यको स्नान गर्ने सर्वप्रथम, र स्नान गरेर सर्वप्रथम लोट कलशमा जल भर्ने। सूर्यका व्रतै गर्नेहरूले आफ्नो नित्य पूजा गरेपछि अन्तिममा जल दिँदा पनि हुन्छ। दैनिक जल दिनेहरूले चाहिँ आफ्नो घरको पूजा गर्नुभन्दा अगाडि नै जल दियो। दैनिक पूजा आजा गर्नुभन्दा अगाडि नै पहिले सूर्यलाई जल दिएर पूजा कोठामा जानु सबैभन्दा राम्रो हो। कतिले घरका आफ्ना नित्य पूजा गरेलाई पनि दिनुहुन्छ होला, ठिक छ, तपाईँलाई जस्तो गर्दा आनन्द मिल्छ, सूर्यलाई सम्झिनुहुन्छ। तर पहिले आफूले उठेर सूर्यलाई अञ्जुली जलहरू दिएर अनि गर्नु। तर आइतबारको व्रतमा चाहिँ विशेष सूर्यलाई अर्घ्य दिँदा जल लिने, कुनै तीर्थका गङ्गा जलहरू छन् भने त्यो जल पनि मिसाइदिने। जल शुद्ध होस्, तातो पानी नहोस्, चिसो पानीले सूर्यलाई अर्घ्य दिनुपर्दछ। जस्तै चिसोमा पनि त्यही घरको धाराको नलका शुद्ध पवित्र पानी, गङ्गा जलहरू छन् भने त्यो राखिदिने। रातो रोली हुन्छ, त्यो रातो रोली यसो औँलामा, छोरी औँलामा यसो गरेर सोभेर त्यहाँ राखिदिने। नभए हिजो भनेको थियो नि रक्तचन्दन, त्यो रक्तचन्दन घोटेको छ भने धेरै राम्रो। त्यो रक्तचन्दन रातो पानीमा, त्यो पानीमा त्यो रक्तचन्दन लगाइदिने अथवा रोली कुमकुम लगाइदिने, अबिर लगाउ, अबिरभन्दा पनि रोली कुमकुम पाइन्छ बेसारको, त्यो लगाइदिने। एउटा रातो फुल भेटियो, करवीरको फुल भेटियो भने त त्यो त सकिगयो, घरौँदी फुलेका हिजो आइसक्यो फोटो। रक्तचन्दन, करवीरको फुल सूर्यलाई प्राणदान गरेको हो, सामान्य चढाएको होइन। यो दुईटा चिज हैन त रक्तचन्दन सूर्यको लागि र करवीरको फुल, यी दुईटा चिजहरूले नै सूर्यलाई पनि शान्त गराउँछ, सूर्यलाई पनि तृप्ति गराउँछ, सूर्यको पीडालाई पनि शान्त गराउँछ। यो रक्तचन्दन अनि करवीरको फुल, रातो फुल, गुलाबको फुल, कुनै पनि रातो फुल हुन्छ, एउटा घन्टी फुल रातो टाइपको बाक्लो फुल हुन्छ, त्यो जलमा मिसाइदिने। अरू कुस सुस आदि इत्यादिको जरुरत छैन, यहाँ लेखेको छैन। कुस तिल यी सबै चिजहरू आवश्यकता पर्दैन सूर्यको लागि। दुधहरूको पनि त्यस्तो आवश्यकता पर्दैन। कतिले अब हरेक थोक मिसाउनुहुन्छ सजिलोको लागि, ठिक छ, तर यति। अनि यो चिजहरू राखेर सूर्यलाई अर्घ्य दिँदा कमसेकम नाकसम्म यो हात आओस्, अनि त्यो नाकको माथिबाट आँखाबाट यसरी धारा चुहाउनु सूर्यलाई। तल पनि कुनै पात्रमा, कुनै गमलामा, किनभने माथिबाट पानी दिँदै हुनुहुन्छ, तल ठोकिएर बा गोडामा आउँदैछ कि बा त्यो उछिटिएर जलहरू त्यस्तो हुनु हुँदैन। त्यो अर्घ्य दिएको जल उछिटिएर आफ्नो शरीरमा आउनु हुँदैन। त्यसमा कुनै पात्र गमला कहीँ केही राखेर अर्घ्य दिएको जल फेरि आफ्ना खुट्टामा आए, कतै हामी जान्दैनौँ। जलका धारा दिने सुन्नु है, यो नाकको डाँडीभन्दा माथिबाट गएर यसो गरेर अनि यो जुन धारो आउँछ नि त्यहाँबाट सूर्यलाई हेर्नु। सूर्य उदय हुनु भएन, हुस्से लागेको छ भने पनि जल दिनु, फेरि त्यो बजेसँग सम्बन्ध भएन। कतिको नित्य सूर्यलाई जल दिने हुनुहुन्छ, बिहान 4 बजे नै उठ्नुभयो, 7 बजे सूर्योदय हुनुहुन्छ, अब जल नदिँदै भन्दा 4 बजे उठेर दिनु, फेरि 5 बजे कहीँ हिँड्नु होला, कहीँ यात्रामा, 4 बजे उठेर सूर्यलाई जल दिनु। तपाईँको नित्य कर्म जो टुट्नु हुँदैन। अनि यसरी विधिपूर्वक जल दिँदाखेरि चाहिँ आफ्नो यो आँखाको दुईटा रोशनीले चस्माहरू खोलेर जस्तो जे छ त्यहीबाट सूर्यलाई यसो धारा दिँदाखेरि 10 सेकेन्डदेखि 30 सेकेन्डसम्म त्यो जलको धारो बिस्तारै जाओस्। अनि डाइरेक्ट सूर्यलाई आँखाले हेर्ने होइन, त्यो पानीसहित सूर्यलाई हेर्ने। त्यो जुन धाराको जुन पानी हामीले दिन्छौँ त्यो सहित नै सूर्यलाई यसो गरेर एकदम ध्यान चित्त लगाएर सारातिरबाट दिमाग यहाँ ल्याएर ध्यान दिएर अनि यसो गरेर हामीले त्यो जल अर्पण गर्नुपर्दछ। यो जल हामीले सबैले दिन सक्छौँ। अब भोजन खाने आदि इत्यादि गर्नेले गर्नुहोला, तर म आइतबारको व्रत बस्छु भन्ने कति गर्नुभन्दा 21वटा आइतबारको व्रत गर्नु, या त 1 वर्ष गर्नु, या त 5 वर्ष गर्नु, या 12 वर्ष गर्नु, या त आफ्नो जबसम्म चाहना र इच्छा पुरा हुँदैन तबसम्म गर्नु, यही भन्ने छ। व्रत आराधना हामीले गर्नु, परिपूर्ण गर्ने काम भगवानको हो। अब के खाने त के नखाने भनेर भन्दा सूर्यको व्रत गर्दा, आइतबारको व्रत गर्दा नुन बिल्कुलै खानु हुँदैन। सिधे नुन पनि हुँदैन, आयोडिन पनि हुँदैन। एकादशीमा जस्तो सिधे नुन चल्छ, जस्तो आज आइतबारको व्रत भयो गर्दै हुनुहुन्छ, एकादशी हो, सिधे नुन अरू बेला चलाउनु भएको थियो, आइतबारको पनि व्रत गर्नुहुन्छ भने आज चलाउनु भएन।
किनकि आज रविबार पर्यो। त्यसै पनि पुस महिनामा नुन कम गर्नु है भनेर मैले पहिले नै भिडियो राखेको थिएँ। पुस महिनामा आइतबार त झनै कम गर्नु भनेको थिएँ। आइतबारको व्रत गर्दा नुन र तेल नखानु, यो सूर्य पुराणले भन्छ। रोगरहित हुन्छ, दीर्घजीवी हुन्छ। अब पहिले सुन्नु ल, आइतबारको दिन केही सूर्य स्तोत्र मन्त्र आदित्य केही कवचहरू त जरुर गर्नु, केही मन्त्रहरू 108 कम्तीमा पनि गर्नु। यी सप्ताक्षर मन्त्र, सूर्य मन्त्र जति हामीले भनेका छौँ यी 12वटा नाम अनिवार्य जप्नु पर्दछ बिहान बेलुका। र पहिले व्रत बस्दा के के हुन्छ पहिले यो पनि नोट गर्नुहोस्, किनभने पहिले महिमा बताउला तर फल थाहा भएन भने हजुरहरूलाई फेरि रहर जाग्दैन। एक मनुष्यको शरीर रोगरहित हुन्छ, सामान्य रोगहरू निको भएर जान्छ, दीर्घजीवी हुन्छ, आयु बढ्छ, रक्त विकार सम्बन्धी रोगहरू सबै जान्छन्। ब्लडका जति समस्याहरू थिए नि, रोग धेरैका ज्याङको चोङ थिए नि, सबै निको भएर जान्छ। ब्लडका समस्या हुनेले, रक्तका विकार हुनेहरूले त आइतबार त बडो सावधान रहनै पर्छ, व्रत गर्नै पर्छ। शरीरमा भएका फोडा फुन्सी दाद चिलाउनेहरू आदि इत्यादि आइरहन्छन्, त्यो पनि दूर। कुष्ठरोग त समानै हुन्छ, कुष्ठरोगहरू पनि समान भएर जान्छ। मनुष्यका सारा शत्रुहरू बाधाहरू समाप्त भएर जान्छन्। जागिरहरूको प्रमोसन मिल्छ, सबै मिल्छ, पिता पुत्र सबै क्या, हड्डी हृदय सबै अघि अघि सुरुदेखि नै भन्दै भनेका कुराहरू यी सबै फलप्राप्ति हुन्छ। कति कामना इच्छा हुन्छ त्यति गर्ने। अब व्रत गर्दाखेरि नुन र तेल नखाने र सर्वथा वर्जित भनेको नुन र तेल नै हो। नुन त हुँदै भएन, तेलको साथमा हामीले घिउ खान सक्छौँ, तेल नखाने घिउ खाने, घिउमा कुनै चिजहरू खाने, सनफ्लावर पनि नचलाउने। आइतबारको व्रत यति चाहिँ ख्याल गर्नु होला हजुरहरूले। खाने कतिखेर? 12 बजेदेखि 4देखि 5 बजेको बिचमा खाने। के खाने आइतबारको व्रतालुहरूले, व्रत लिनेहरूले भनेर भन्दा, किनभने राम पनि मध्याह्नको 12 बजे प्रकट हुनुभएको थियो 12वटा कला लिएर। आइतबारको व्रत गर्नेहरूले रविको सम्बन्ध, किनभने बिहान सूर्य बढ्छन्, दिउँसोदेखि सूर्य अब बढ्न छोड्छन् अरे, बिहानदेखि 12 बजेसम्म मात्रै हो सूर्य बढ्ने समय हो। रिजनै यो हो, कारण यो हो। 12 बजेसम्म चाहिँ केही नखाने, कुनै चिजहरू खान, सामान्य जल पिउँदा भयो, फेरि जल पिउन सकिन्छ सूर्यको पूजा आराधना गरेर। चिया पानीहरू खाने आदत छ, त्यो पनि तपाईँहरूले लिनुहुन्छ, दुधहरू। तर सूर्यको व्रत गरेर पकाएरै खानुपर्नेछ भने 12 बजेदेखि उता, अझ 1 बजोस् अझ राम्रो, 1 बजेदेखि 2-3 बजेको बिचमा खानु, राति नखानु है आइतबारको व्रत गर्नेहरूले। यो यहाँ अहिले बल्ल थाहा भयो भने राति नखानु, सूर्यास्त पछाडि। अब दिउँसो व्रतको समयमा के खाने त? 12 बजेदेखि 4 बजेसम्म, 1 बजेदेखि 3-4 बजेको समयमा के खाने त भनेर भन्दा त्यतिखेर हजुरहरूले बनाएर भनेको भात खान भएन, चामल सकेसम्म नखानु। सबैभन्दा राम्रो त मालपुवा खानु, हलुवा बनाएर खानु, त्यसमा सक्खर लगाएर, ओहो औँला चाट्नुहुन्छ हजुर, औँला खानुहुन्छ, मुखमा पानी आउँछ। यस्तो राम्रो चिज, त्यसलाई कराईमा टक्क घिउ राखेर हो, अनि त्यसमा सर्र घिउ हालिदिने, हलुवा मालपुवा सुजी जे हुन्छ यी चिजहरू सर्र, त्यो एकदमै राम्रो बेस्ट गुलियो चिज अनिवार्य खानु आइतबारको व्रत गर्नेले। नुन त हेर्दा पनि नहेर्नु, नुन नहेर्नु, तेल नहेर्नु, यति। र त्यतिखेर हामीले अब कतिले नसक्नेहरूले दलिया पनि पाउँछ, चामलको दलिया पनि खान सके, गहुँको दलिया हुन्छ नि, गहुँको दलिया खान सकिन्छ, जौको दलिया पाउँदो रहेछ अहिले त बेस्ट, सबैभन्दा राम्रो। यस्तो राम्रो हुन्छ यी चिजहरू शरीरको लागि स्वास्थ्यवर्धक त हुँदै हो, पुष्टिवर्धक पनि हो। भातै खानुपर्ने, किन खानु भात? आज मैले अवसर पाएँ, आज एकादशी हो, हेर्नु त, आज त कहिलेकाहीँ त झन् यस्ता एकादशी पनि आइतबार पनि जोडिदिन्छ। आज परमात्माले मलाई मनुष्य जीवन दिएर व्रत गर्ने मैले आज मौका पाएँ। आज मलाई कसैले बाँधेर कहीँ लगेर राखिदिएको भए, खान नदिएको भए पनि त हुन्थ्यो, तर आज म जानी जानी भगवानको लागि व्रत गर्दैछु। दुनियाँको भाग्यमानी म हुँ भनेर व्रत गर्नु। पहिले पहिले व्रत गर्दा कठिन हुन सक्छ सज्जन, एक दुईचोटि व्रत गर्दा कठिन हुन सक्छ, पेट एक दुईचोटि समस्या हुन सक्छ, रिङ्गटा चल्न सक्छ भोलिपल्ट, तर दुई चारचोटि व्रत गर्दै जाने यति हल्का हुन्छ, यति स्वस्थ हुन्छ। एक दिन सुरु सुरुमा व्रत गर्नेलाई कठिन हुन सक्छ, तर नित्यप्रति व्रत गर्दै जानुभयो भने यी कठिनताहरू हराएर जान्छ, के थाहै हुँदैन मान्छे। त यस कारणले सक्खरमा, महमा गहुँको दलियाहरू, बाजरा भन्ने पाइन्छ हैन, ओट्स चिजहरू जति पनि छन् डाइरेक्ट चामल भात, किनभने अब सब्जी पनि खाँदा हुन्छ, नहुने चाहिँ होइन है, फेरि याद गर्नु होला, सब्जी पनि खाँदा हुन्छ, तर अब नुन खान भएन त्यो के मिठो हुन्छ? नुनै खान नभएपछि सब्जी के खानु, त्यो के नै नखान नहुने भन्ने चाहिँ होइन फेरि, अथवा नुन खान हुँदैन, नुन भएपछि त्यो सब्जी के खानु? त्यसैले त्यतिखेर आइतबारका दिन सक्खर महमा यस्ता चिजहरू लगाएर अनि पकाएका चिजहरू पनि भगवानलाई भोग लगाएर सूर्यनारायणलाई अर्पण गरेर सूर्यनारायणलाई देखाएर अनि 12 बजे 1 बजे 2-3 बजे ट्याक्क त्यसलाई सर खाने, पेटभरि, पेटभरि भन्नाले पनि धेरै नखानु, त्यसलाई थोरै एक बटुको जति, एकाध बटुकाहरू ट्याक्क लिने, आफ्नो शरीरलाई जति तागत आउँछ बल आउँछ। अनि बेलुका पनि फेरि सन्ध्यामा पनि सूर्यको पूजा गर्ने, पश्चिम फर्केर बत्ती बाल्ने, देखाउने, धुपबत्तीहरू गर्ने, कपुरहरू गर्ने। अनि त्यस पछाडि गएर भोलिपल्ट बिहान सोमबार, आइतबारको व्रत गर्नेहरूले सोमबार ए छिटो गर न हौ, पेटमा मुसा कुदिसक्यो, हिजोको पनि व्रत नगर्नु। फेरि कतिको त यो चलन हुन्छ, पेटमा कस्तो मुसा कुद्यो। त्यस कारणले गर्दा सोमबारका दिन पनि बिहान सूर्यलाई अर्घ्य दिनु अनि मात्रै पकाएर खानु। यो हो आइतबारको व्रत बस्ने तरिका। र कुमार सबैजनाले र व्रत बस्ने व्रतालुहरूले रातो कपडा लगाउनु बेस्ट हुन्छ आइतबारका दिन। कुनै रातो एउटा कपडा, उत्तरीय वस्त्र, जहाँ जे भए पनि रातो एउटा कपडा होस्। र रातो किनभने सूर्य बिहान लाल वर्णका हुनुहुन्छ, रातो वर्णको हुनुहुन्छ, ऊर्जा प्रदान, रातो कलर भनेको ऊर्जा प्रदान गर्ने, शक्ति दिने हो। त्यसैले रातो कपडा लगाउनु भनेको यो हो व्रतालुहरूले। डर, स्वप्न, दुस्वप्न, भय सबै छुटेर जान्छ, एकदमै राम्रो हुन्छ। अब व्रत सकिए पछाडि अन्तिममा 108 1008 नामहरूले हवन गरिदिन सक्छौँ हामीले कहीँ सामान्यतया कुनै दिन आउँदा। अनि केही यसो दान पुण्य हामीले सूर्यको निमित्त व्रत बसिसके पछाडि अब हामीले दान पुण्यादिहरू गरेर व्रतलाई उद्यापन पनि गर्न सक्छौँ, व्रतलाई समाप्ति पनि गर्न सक्दछौँ। र सूर्यबाट सबै कुराहरू स्थापित हुन्छन्, पूजित हुन्छन्, वन्दनीय हुन्छन् र सूर्यले सम्पूर्ण चिजहरूको प्रतिनिधित्व गरेको हुन्छ सज्जन। त यही भएर नवग्रहहरूका पनि राजा हुन्, सबै ग्रहहरू पनि सूर्यमै आश्रित हुन्छन्। यही भएर सूर्यको महिमालाई उजागर गर्नको लागि नि सबै देव स्वरूपले पनि सूर्यलाई प्रणाम गरेका छन्, वन्दन गरेका छन्, नमन गरेका छन्। त यही भएर अब कमसेकम सूर्यका मन्त्रहरू ओम घृणी सूर्याय नमः अथवा ओम खकुलकाय नमः, आज भनेका मन्त्रहरू, सूर्यका कवचहरू 7700 चाहिँ कम्तीमा पनि जप्नु अरे। 7को सङ्ख्या सूर्यको प्यारो हो। 7000 जप्नु या त 700 जप्नु, एक दिनमा होइन, या त 7 लाख जप्नु, पुरा सिद्धि भएर आउँछ। 7को सङ्ख्या सूर्य 7मा छोडिदिनु। ओम आदित्याय च विद्महे प्रभाकराय धीमहि तन्नः सूर्यः प्रचोदयात्, तन्नः सूर्यः प्रचोदयात्। पछि भन्दै जाउँला, पुरा विशेषता छन्। वैदिक पनि मन्त्र छन्। ओम कृष्णेन रजसा, सूर्यका मन्त्र वैदिक मन्त्र। ओम कृष्णेन रजसा वर्तमानो निवेशयन्न मृतं मर्त्यञ्च हिरण्येन सविता रथेन देवोज्जाति भुवनानि पश्यन्नः। भुवनानि पश्यन्नः सूर्यलाई बोलाउने मन्त्र हो। वेदको मन्त्र अलिक कठिन हुन्छ हजुरहरूलाई, वैदिक मन्त्र कठिन हुन्छ। तान्त्रिक मन्त्र ओम घृणी सूर्याय नमः, सप्ताक्षर मन्त्र ओम खकुलकाय नमः, अथवा 12वटा सूर्यका मन्त्रहरू अस्ति आइसक्यो। र सूर्यको व्रत गरे पछाडि अन्तिममा गहुँ दान गर्न सकिन्छ, सक्खर दान गर्न सकिन्छ, अनि कमलको फुल राम्रो दान गर्न सकियो भने रातो चन्दन, त्यो रक्त चन्दन एउटा यसो दान गर्ने। अन्तिममा व्रतलाई उद्यापन गर्ने कसरी त? केही रातो कपडाहरू दान गर्न सकिन्छ, तामा दान गर्यो भने त्यसमा बेस्ट हुन्छ। केसरी दान गरिदिने, थोरै के के भाग मिसाउने, मुगाहरू जे जे सकिन्छ मुगा, त्यसमा दक्षिणा जति जे हुन्छ आफ्नो यथासम्भव ती चिजहरू मिलाएर त्यसमा अन्न राखेर केही यथाशक्ति दक्षिणाहरू राखेर प्रदान गरिदिने, त्यो एकदम सबैभन्दा राम्रो हो। त्यो व्रत समापन भएपछि। तर सूर्यको उपासना, सूर्यलाई प्रणाम, सूर्यलाई अर्घ्य, सूर्यको जप ध्यान यो सधैँभरि गर्नै पर्छ। हामीले एकैछिन सूर्यको अगाडि बस्नुपर्छ, सूर्यलाई हेर्नुपर्छ, हामीमा शक्ति बढेर जान्छ, सौन्दर्य बढेर जान्छ, साहस बढेर जान्छ।
यिनै कुराहरू आजको सूर्य पुराणको माध्यमबाट हामीले यहाँ चर्चा गर्यौँ। रोगरहित जीवनको लागि, दीर्घ जीवनको लागि, स्वास्थ्यको लागि, सुन्दरताको लागि सूर्यको उपासना आवश्यक छ भनेर भगवान श्री कृष्णले आफ्ना पुत्र साम्बलाई यहाँ बताउनु भएको छ। र सुमन्तु नाम गरेका महामुनिले शतानिकलाई पनि यहाँ यिनै चर्चाहरू गर्नुभएको छ। र यिनै चर्चाहरू सँगसँगै यहाँ भन्नुहुन्छ, सर्वसिद्धिमवाप्नोति सर्वत्र विजयी भवे। सबै सिद्धिहरू, सबै चाहेका कुराहरू परिपूर्ण हुँदै जान्छन्, सबै इच्छा आकांक्षाहरू परिपूर्ण भएर जान्छन्। र अब अर्को कुरो, एउटा कुरो पनि फेरि पनि मैले हिजो अस्ति पनि यहाँहरूलाई बताएको थिएँ, फेरि पनि पौराणिक प्रसङ्ग अनुसार सूर्य पुराणको मत अनुसार सूर्यनारायण प्रसन्न बनाउनको लागि के के अरे रक्तचन्दन कहीँबाट भेट्यो भने आजै पर्दैन, कुनै दिन कहीँ पाइयो, पूजा मठ मन्दिर जानुभयो पाइँदो रहेछ भने यसो रक्तचन्दन अति आवश्यक हो। आइतबारको व्रत गर्ने व्रतालुहरूको लागि त धेरै धेरै राम्रो रक्तचन्दन, करवीरको फुल, गुगलको धुप। जो अनि धुप दिन्छौँ नि हामी, अगरबत्तीभन्दा बेस्ट भनेको धुप हो। अगरबत्ती त अगरबत्ती हो, अबरमा चलाएको मात्रै हो। गुगल धुप हुन्छ, त्यो सबैभन्दा राम्रो हो। कोइला टोरी यसो राखेर बाल्नु त्यो राम्रो हो। अगरबत्तीलाई अगरबत्ती भनिन्छ, अबरमा काम चलाएको हो। टाली मार्बल यस्तै घर भए, अब अरू केही कोइलाहरू पाइन छोडो, समयअनुसार व्यक्तिलाई निकालिदिएका हुन् चलाउनलाई। अहिले त धुपहरूभन्दा पनि अरू अरू लिक्विडका पनि गिलो गिलो भनेका पनि धुपहरू हुन्छन्, बेस्टहरू हुन्। कागजमा बानेका धुपहरू बेस्ट हुन्, सबैभन्दा राम्रो हुन्। आफूले बनाउन सक्यो भने झन् धेरै राम्रो। त त्यो गुगलको धुप पनि अन्तिममा देखाउनु पर्दछ। र सूर्यनारायणलाई मोदक र पायस खीर अनिवार्य हो। आइतबारको व्रतमा अब नुन चलाउन नभएपछि सब्जीहरू पनि खाना मिठो भएन, त मिठो चिजहरूमा बनाउने भनेको खीर पायस यस्तै त हो, खीर पनि खाँदा हुन्छ। अन्न नखाने भन्ने कुरो होइन, खीर खाँदा भयो, जौको खीर खाँदा भयो, ओट्सको भयो, जे पनि बनाएर बाजराको भयो, सामाको भयो, फापरका चिजहरू भए, यी चिजहरूको जे आइटम बनाउन मन लाग्छ त्यो बनाएर खान सकियो। पायस, घृत अनि तामाको पात्र। आइतबारको व्रत चाहिँ बस्नुभएको छ, तामाको पात्र अर्घ्य दिने छैन भने त्यो तामाको पात्र छैन भने काम लाग्दैन, त्यो पनि चाहियो। अनि सूर्य पुराणका मन्त्र अथवा सूर्य पुराणको पौराणिक कथा यी सूर्य भगवानका अति प्रिय हुन् भनेर भगवान कृष्णले साम्बलाई र सुमन्तु नाम गरेका महामुनिले शतानिकलाई यहाँ बताउनु भयो, यो प्रसङ्गमा यहाँ बताउनु भयो। र यिनै चिजहरूद्वारा सूर्यको उपासना गर्ने, सूर्यको उपासना गरेर अर्को सूर्य बन्न सकिन्छ। आत्मदेव पुरे तस्मिन् सर्ववेद विशारदः, भागवतमा आउँछ। द्वितीय इव भास्करः। आत्मदेव नाम गरेका ब्राह्मण कस्ता थिए? दोस्रो सूर्य जस्ता थिए भनेको छ कि छैन भागवतको महात्म्यले? किनकि उनी किन भले उनीसँग त्यो मन्त्र थियो, उनीसँग त्यो शक्ति थियो, साधना थियो, अर्को हिँड्दाखेरि सूर्य उदय भए जस्तो देखिन्थ्यो। भागवतमा अर्को कथा आउँछ, सत्राजित नाम गरेका राजा, उनी पनि सूर्यका भक्त थिए, स्यमन्तक मणि दिनुभएको थियो। त्यो मणि लाएर द्वारका जाँदा त सबैका आँखाहरू झिबिक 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 भयो अरे, सूर्य आयो कि जस्तो भयो अरे। ले त्यसैले यसले हामीलाई तेज, यसले हामीलाई प्रभाव देखाउँछ, प्रभाव जमाउँछ। यस कारणले गर्दा पनि सूर्यको महिमा, तुलसीको मठमा सूर्यलाई जल दिन मिल्छ कि मिल्दैन, सकेसम्म बेग्लै दिनु, आभारी हुने थिए भन्नु देखि गएँ मैले, यहाँले सोध्नु भएको छ तुलसीको मठमा सूर्यलाई जल दिन मिल्छ कि मिल्दैन भनिदिनुहोस् भन्नुभएको छ। सकेसम्म तुलसी तुलसीकै ठाउँ हो, दिन नमिल्ने भन्ने होइन। सकेसम्म विशेष व्रत गर्नेहरूले त तुलसीको मोठदेखि अलावा बेग्लै कहीँ गमलाहरूमा बनाएर दिनु, कहीँ बोता दुनाहरू राखेर दिनु बेस्ट हुन्छ, सबैभन्दा राम्रो। मैले सप्तमीको व्रत बसेको छु, साँझ पश्चिम फर्केर अर्घ दिन्छु, भात खाने गरेकी थिएँ, अब अरू चिज खान्छु। ल धन्यवाद हजुरलाई। हो यस्तै कुरा सुधार यहीँ सुनेपछि सुधार हुन्छ। अन्न खिरै बनाएर, चामलकै खिरै बनाएर त खाँदा हुन्छ। त्यस्तो रोग छ आदि इत्यादि छ भने आइतबारका व्रत बस्नेहरूले राति नखानु आजदेखि। सूर्य पुराणले भनौँ आइतबारका व्रत निष्ठापूर्वक सिद्धिको लागि, कामनाको लागि गरिन्छ त दिउँसै खाइहाल्नु। 2-3 बजे नै खिर, हलुवा, मालपुवा यस्ता चिजहरू घिउमा बनाएर खाने, त्यो सबैभन्दा राम्रो। बेलुका केही नखाने, बेलुका हल्का यसो पानी दुधहरू खान, त्यो पनि नखाँदा हुन्छ भने धेरै राम्रो, सबैभन्दा राम्रो। त्यतिखेरै दह्रो हुने चिज खाइसक्नु पर्ने रहेछ। यो सबैभन्दा राम्रो सुधार गर्नुपर्छ हामीले। तुलसीमा सूर्यलाई जल, सबैले त्यही भन्नुहुन्छ, म पनि त्यही गर्छु। घरमा जाँदा काहीँ ठाउँ हुँदैन, यसो तुलसीकै मठमा सूर्यलाई पनि दिन्थेँ, दिन्छु कहिलेकाहीँ, कहिले बाहिर भयो, आइतबार भयो भने बाहिर दिन्छु त्यो। तर गोडामा जल्न परोस् त्यो अनुसारले, दिँदै नदिने हुने भन्ने त होइन। भगवान श्रीकृष्णका पुत्र साम्बलाई पनि श्राप लाग्छ कुष्ठरोगको, उनले पनि सूर्यको आराधना गर्छन्। सूर्य अब उत्तरायणतिर पनि जानुहुन्छ, माघ 1 गतेबाट सूर्य उत्तरायण, अहिले दक्षिणायनमा हुनुहुन्छ, दक्षिणी गोलार्धमा हुनुहुन्छ। यो सर्वशीलो धृतिमान रोषी विद्या विनीतो न परोपतापी स्वदारतुष्टः परदारवर्जी न तस्य लोके भयमस्ति किञ्चित्।